ठिक छ हालखबर?
ठिकै छु दाइ।
हिजोको भिडियो हेऱ्यो?
एकदम। कहाँ युट्युबमा हाल्छु अरे?
हो।
यत्तिकै सेट।
ल नाम भन त के के हो?
मेरो नाम उज्जवल हो।
अनुहार देखाउ त एकचोटि।
हजुर?
अनुहार देखाउ त।
मुस्लिम श्रेष्ठ, welcome भाइ।
ल अनुहार देखाउ एकचोटि।
यो उज्जवल श्रेष्ठ।
ल। खै, खै, तिम्रो फेस खै? देखाउ न एकचोटि। सट्ट देखाउ अनि गरिहाल। ए, फेस देखा त बाबु अनुहार। ए, ल, ल। जुन यो गाई जात्रा मुग्लिङ बजारमा निकालिएको छ, जुन हामीले देखिरहेका छौँ, दुईवटा गाई चाहिँ बनाएर बजार परिक्रमा गरिरहेको छ। खास यसको कारण के हो, अलिकति यसको इतिहास अलिकति बताइदिनुहोस् न, तपाईँलाई के थाहा छ यो विषयमा?
यो एउटा चाहिँ मरेको, जुन आफ्नो घरमा चाहिँ मरेको छ, त्यसको चाहिँ आत्मा शान्तिको लागि पनि हो भन्ने एउटा उ छ। अनि एउटा पुरानो चाहिँ के छ भने चाहिँ यो मल्लकालीनमा चाहिँ रानी आफ्नो राजकुमार चाहिँ बित्दाखेरि के अरे खुसी बनाउनलाई चाहिँ धेरै प्रयास गर्दाखेरि नभएपछि अनि यो गाई जात्रा, यो जात्रा चाहिँ त्यसरी चलाएको भन्ने एउटा चाहिँ इतिहास पनि छ।
अनि यो मुग्लिङ बजारमा चाहिँ दुईवटा जुन हामीले देखिरहेका छौँ, को कसको घरबाट जुन अब मुग्लिङ बजारमा बसोबास गरेर विदेश बस्नुभएकाहरूलाई पनि कौतूहलता लाग्न सक्छ, यो कसको घरबाट निकालिएको भन्ने हुनसक्छ।
यो एउटा हाम्रै गुठियार दाजुको आमाको एउटा चाहिँ हो के अरे। अनि अर्को चाहिँ हाम्रो चाहिँ यो जुन यो वैशाख 12 गते भूकम्पबाट चाहिँ मृत्यु हुने हाम्रा नेपाली दाजुभाइहरूको चाहिँ चिर आत्मा शान्तिको लागि चाहिँ निकालिएको हो।
ए, भनेपछि हाम्रो चाहिँ एउटा घरबाट चाहिँ मात्रै निकालिएको छ, जुन चाहिँ हाम्रो यही मुग्लिङ बजारको नेवार समुदायभित्र रहेका हाम्रा, के हो सर उहाँको नाम?
सुरेश कुमार श्रेष्ठ।
जो चाहिँ हामीले नेवार गेस्ट हाउस, नेवार गेस्ट हाउस भनेर पनि बुझ्छौँ, होइन? चोकैमा छ उहाँलाई।
नेवार गेस्ट हाउस पनि हो उहाँको चाहिँ।
खास बोलाउने नाम चाहिँ हामीले खासै मुग्लिङवासीले के भनेर चिन्छौँ?
कान्छा दाइ।
कान्छा दाइ हो। उहाँको आमा चाहिँ बितेको थियो र उहाँकै घरबाट चाहिँ यसपालि एउटा गाई निकालिएको छ यसपालिको गाई जात्राको दिनमा भने अर्को गाई चाहिँ जुन विनाशकारी भूकम्पका कारण मृत्यु भएका जुन नेवार समुदाय अथवा भनौँ सम्पूर्ण नेपालीहरूको चाहिँ जो बिते उनीहरूको आत्माको चिर शान्तिको लागि चाहिँ निकालिएको, त्यही बताउनु भयो, होइन?
हजुर, त्यही नै।
के छ अब अरू कार्यक्रमहरू के हुनेछ?
अब 19 गतेको लागि चाहिँ हाम्रो जुन यो रोपाइँ के अरे हाम्रो कृष्ण जन्माष्टमी छ, त्यसको लागि चाहिँ हामीले विशेष कार्यक्रम राखेका छौँ।
हजुर।
अनि यहाँ हाम्रो यो नेवारको मात्र नभइकन हामीले चाहिँ यो सम्पूर्ण यो समुदाय नै सबैको आफ्नो नै यो एउटा चाहिँ चाडपर्व हो। हाम्रो अहिलेको अवस्थामा चाहिँ के अरे जुन हराउँदै गइरहेको चाहिँ हाम्रो संस्कृतिहरू छन्, त्यसलाई उजागर गर्नुपर्छ भन्ने चाहिँ अस्ति एउटा सानो छलफल पनि भयो। त्यसले गर्दाखेरि हरेक आफ्नो ठाउँबाट चाहिँ हामी अगाडि बढ्नुपर्छ र हाम्रो धर्म संस्कृतिलाई चाहिँ हाम्रो पहिचान भनेकै, हाम्रो राष्ट्रको पहिचान भनेकै आफ्नो धर्म र संस्कृति नै हो। त्यसैले मध्यनजर गरेर अहिले चाहिँ हामी चाहिँ सबै समुदायबाट चाहिँ उपस्थित भएका छौँ।